कानुन बन्न लागेको अनि खास गरेर यो अनलाइन यो विद्युतीय व्यापार गर्ने, इ-कमर्स गर्ने विभिन्न व्यावसायिक प्रतिनिधिहरूले चाहिँ यो कानुन चाहिँ अलिक कडा भयो भन्ने सन्दर्भमा त कान्तिपुरमा एउटा लामै एक घन्टाको बहस भएको थियो। त्यहाँ पनि म मन्त्रालयको तर्फबाट गएर केही कुरा स्पष्ट पारेको थिएँ। मैले यति भूमिका भनिसकेपछि अब अहिले ग्लोबल्ली र नेपालमै पनि अब यो अनलाइनबाट अथवा यो भर्चुअल्ली भनौँ अथवा डिजिटल्ली, इलेक्ट्रोनिकल्ली वस्तु र सेवाको व्यापार खरिद बिक्री भइरहेको छ, तर यसको छुट्टै कानुन छैन र यो कतिपय मुलुकमा छुट्टै कानुन रहेछ पछिल्ला दिनहरूमा र धेरै देशमा चाहिँ यो उपभोक्ता संरक्षण कानुन हरेक देशमा हुन्छ। त्यही कानुनले नै नियम बनाएर अथवा निर्देशिका कार्यविधि बनाएर यो विद्युतीय व्यापारलाई पनि प्रशासन गरेको चाहिँ देखिन्छ। अब नेपालमा यो कानुन बन्ने प्रक्रिया चाहिँ लगभग 2076 सालमा यो विद्युतीय व्यापार रणनीति भनेर नेपाल सरकारले एउटा बनायो। त्यसले चाहिँ यो विद्युतीय व्यापारलाई अगाडि बढाउन चाहिँ यो कानुनी व्यवस्थै गर्नुपर्छ भन्ने त्यसले एउटा गाइडेन्स गर्यो र त्यतिखेर 76 पछि 77 सालदेखि नै लगभग यसको ड्राफ्टिङ चाहिँ सुरु हुन थाल्यो। यसको ड्राफ्टिङको प्रक्रियामा चाहिँ अब कानुन आयोग संलग्न भएको, उद्योग वाणिज्य मन्त्रालयले सिरिज अफ छलफल गरेको सरोकारवालाहरूसँग, अनि एक दुईचोटि नै सरकार जाँदै सरकार फेरेको कारणले फेरि प्रक्रिया गर्दा ढिलो ढिलो गरेर यो 80 सालमा चाहिँ 1.5 वर्ष अगाडि चाहिँ यो क्याबिनेट हुँदै राष्ट्रिय सभामा पुग्यो र राष्ट्रिय सभाले केही मेरो हिसाबमा राष्ट्रिय सभाले जति संशोधन गरेको छ, सरकारले भनौँ न अलिकति ध्यान दिन नसकेको, नपुगेको र राष्ट्रिय सभामा राम्रै दफावार छलफल भएर त्यहाँ माननीय जयन्ती राईको संयोजकत्वमा एउटा विधायन समिति थियो, त्यहाँ छलफल भएर अहिले प्रतिनिधि सभामा आएर प्रतिनिधि सभाको छलफलको क्रममा रहेछ। मैले यो कानुनको बेसिक कुरा गर्दा चाहिँ अब एउटा क्रेता हुने भयो, त्यो व्यावसायिक पनि हुने भयो, इन्डिभिजुअल पनि हुने भयो, अर्को व्यवसायी भनेर हामीले दुई खालका व्यवसायीको परिकल्पना गरेको यो कानुनले देखिन्छ। एउटा चाहिँ त्यो आफ्नै वस्तु छ, उसले चाहिँ फिजिकल्ली होइन अनलाइनबाट बेच्छ भने उसले एउटा प्लेटफर्म बनाउनु पर्छ, त्यसलाई सूचीमा आधारित भनेको मेरो सामान आफै बेच्नेलाई चाहिँ सूचीमा आधारित व्यवसायीको रूपमा यहाँ राखिएको छ। अर्को चाहिँ एउटा मध्यस्थ, उसको आफ्नो सामान होइन, एउटा प्लेटफर्म बनाउँछ, विद्युतीय प्लेटफर्म। त्यसपछि वाणिज्य विभागमा एउटा विद्युतीय पोर्टल भन्ने हुन्छ, त्यहाँ सूचीकृत हुन्छ के के वस्तुले कारोबार गर्ने हो विद्युतीय माध्यमबाट, उसले त्यो विवरण त्यहाँ राख्नुपर्छ। त्यसपछि खरिद गर्न चाहनेले त्यो उसको प्लेटफर्ममा गएर उसले ओके गरेपछि खरिद बिक्री सम्झौता हुन्छ। पेमेन्टका कुराहरू अब नगद या अब अरू अनलाइन पेमेन्टकाहरू सुविधाहरू छन्। त्यसपछि ढुवानीकर्ताहरूले ढुवानी गरेर सामान सप्लाई गर्छ र त्यो इन बिट्विन चाहिँ विक्रेता वस्तुको रियल प्रोड्युसरले चाहिँ त्यो मध्यस्थताकर्तासँग चाहिँ एउटा छुट्टै सम्झौताको पनि यसले परिकल्पना गरेको छ र यसले यो कानुनले चाहिँ विदेशमा पनि वस्तु पठाउन सकिने, विदेशबाट पनि ल्याउन सक्ने, तर अब विदेशमा निर्यात गर्दा चाहिँ विदेशी मुद्राको अपचलन होला, केही गरी उसले भुक्तानी नपाउला भनेर विदेशमा सामान पठाउँदा चाहिँ अग्रिम भुक्तानी लिएर पठाउन सक्ने, ठुलो कमर्सियल्ली होइन तर अब अहिलेको ग्लोबल ट्रेन्ड अनुसार अनलाइनबाट विदेशबाट सामान मगाउने, विदेशमा पनि पठाउन सक्ने कुरालाई पनि यसले सम्बोधन गर्न खोजेको छ। र यहाँ यसको ऐनको मकसदै विद्युतीय कारोबारलाई चाहिँ व्यवस्थित विश्वसनीय बनाउन, एउटा कानुनको दायरामा ल्याउन नै यो ऐन बनेको हो। र त्यो विद्युतीय प्लेटफर्म बनाउन चाहिँ यसले अनिवार्य गरेको छ। त्यही भएर यहाँ सँगसँगै कुरा आउँछ, अहिले जसरी यो सोसियल मिडियाबाट अब फेसबुक, अब विभिन्न खालका अरू इन्स्टाग्रामहरूबाट केही न केही अहिले विद्युतीय व्यापार भएको छ, त्यसलाई चाहिँ यो कानुन आएपछि विस्थापित गर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय सभामा र खास गरेर अलिकति साना साना व्यवसायीहरूको त्यो कन्सर्न चाहिँ थियो। त्यो कुरालाई चाहिँ यसले अहिलेसम्मको ड्राफ्टमा अब यहाँ प्रतिनिधि सभामा अलिकति फरक ढङ्गले मैले आएको पाएँ, त्यसलाई चाहिँ यसले स्वीकार गरेको छैन अथवा मान्यता नदिने नै यसले गरेको छ। किनभने हामीले विद्युतीय रूपमा खरिदकर्ताको हो, विक्रेताकर्ता के हो, कस्तो बिक्री उसले खरिद बिक्री गर्यो, कस्तो खालको उनीहरूको बिचमा विद्युतीय माध्यमबाटै सम्झौता भयो, त्यो वस्तुको फिर्ता अथवा गुणस्तर सुनिश्चित कसरी गर्ने भन्ने हिसाबले यो विद्युतीय व्यापारलाई चाहिँ विश्वसनीय बनाउनु पर्ने भएको हुनाले जसरी अहिले सोसियल मिडियाबाट विद्युतीय रूपमा वस्तुको किनबेच हुन्छ, त्यहाँ हुने अब ठगी भनौँ, बदमासी भनौँ अथवा तोकिएका वस्तु नआउँदा चाहिँ त्यो कानुनको दायरामा ल्याउन नसकिने भएको हुनाले यसले सोसियल मिडियाबाट हुने व्यापारलाई चाहिँ राष्ट्रिय सभाबाट पास हुनसम्म चाहिँ त्यसलाई यसले मान्यता दिएको छैन। त्यही भएर विद्युतीय प्लेटफर्म अनिवार्य बनाउनै पर्छ। त्यो बनाउँदा एक पटकको लगानी त्यहाँ चाहिन्छ। त्यही भएर अलिक सानातिना एसएमइजहरूले, साना मझौला उद्योगहरूले चाहिँ यो गर्न सक्दैनन् कि भन्ने एउटा चासो चाहिँ थियो, तर यसले अनिवार्य गरेको छ। त्यसपछि वाणिज्य विभागमा एउटा विद्युतीय पोर्टल हुन्छ, त्यो उसको विद्युतीय प्लेटफर्म, त्यो विद्युतीय व्यापार गर्न चाहनेले त्यहाँ दर्ता गरेको हुनुपर्छ, त्यहाँ उसका धेरै विवरणहरू त्यहाँ खुलाउनु पर्ने हुन्छ र डिजिटल माध्यमबाटै यो कारोबार हुन्छ। र अब भुक्तानीलाई चाहिँ अब यसले राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले भुक्तानीको कुरालाई अब डिजिटल भुक्तानी, अब अहिले त डिजिटल भुक्तानी अब बढ्दो नै छ संसारभर, नेपालमा पनि, र अब यो फेरि एकैचोटि डिजिटल भुक्तानी मात्रै भन्दा फेरि यो कानुन प्र्याक्टिकल्ली कार्यान्वयन नहोला भनेर नगद भुक्तानी हुने कुरालाई पनि प्रचलित कानुन भनेर भनेको छ। र कुन कुन अवस्थामा उसले वस्तु सेवा फिर्ता गर्न सक्ने, फिर्ता गर्न मानेन भने उसलाई एउटा कसुर गरेको मानेर अब सजायसम्म गर्न सक्ने कुराहरू, त्यो व्यक्तिका सूचनाहरू गोप्य राख्ने विषयहरू यसले जोड दिएको छ। र दुई खालका, एउटा मध्यस्थ व्यवसायी, उसले एउटा प्लेटफर्म बनाउँछ, विद्युतीय प्लेटफर्म, उसका आफ्ना सामान हुँदैन, उसले एउटा अन्य विक्रेताका सामान चाहिँ त्यो प्लेटफर्मको माध्यमबाट खरिद बिक्री गर्छ, उसका दायित्वहरू यहाँ स्पष्ट गरेको छ। र कसैले आफ्नो वस्तु पनि छ, छुट्टै आफ्नै प्लेटफर्म बनाएर उसले विद्युतीय माध्यमबाट बिक्री गर्न सूचीमा आधारित व्यवसायी छ, त्यसको दायित्वको कुरा गरेको छ। र विक्रेता जो सामानको वास्तविक उत्पादक अथवा विक्रेता, उसले चाहिँ त्यो मध्यस्थकर्तासँग एउटा सम्झौता गरेर, लिखित वा विद्युतीय सम्झौता गरेर मात्रै सामान लिनुपर्छ, उसको आफ्नै पनि दायित्वहरूको कुरा यहाँ गरेको छ। र क्रेताकै पनि आफ्नै दायित्व हुन्छ र अब ढुवानीकर्ताको दायित्व हुन्छ, ती लगायतका कुराहरू छन्। र अब कानुनका कुराहरू र कतिपय यहाँ सजायका कुराहरू चाहिँ यो उपभोक्ता संरक्षण ऐन, चाहे व्यापार फिजिकल्ली होस् चाहे डिजिटल्ली होस्, तर उपभोक्ता ठगियो भने उपभोक्ताको संरक्षणको लागि त्यो ठग्नेलाई अथवा त्यो यो कानुन अनुसार कसुर मान्नेलाई दण्ड, अब नगद दण्ड जरिवाना र अब जेलसम्मको सजायको चाहिँ प्रस्ताव गरेको छ। यहाँको दण्ड सजायको प्रस्ताव गर्दा चाहिँ हामीले अब कानुन मन्त्रालय र उद्योग वाणिज्य मन्त्रालयले प्रस्ताव गर्दा चाहिँ उपभोक्ता संरक्षण ऐनमा भएको दण्ड जरिवानालाई नै कम्प्याटिबल हुने गरी मिल्ने हिसाबले दण्ड जरिवानाको व्यवस्था गरिएको छ। यसरी यो ऐन बनेको छ र यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ हामीले प्रचलित कानुन अनुसार यो हुनेछ भनिएको छ। र उपभोक्ता संरक्षण ऐन चाहिँ यो कानुन निर्माणको एउटा पहिलो उपभोक्ताको हितलाई ध्यानमा राखिएको छ र बढ्दो विद्युतीय व्यापारलाई नियमन गर्ने, विश्वसनीय बन्ने र अलिकति यसले चाहिँ विद्युतीय माध्यमबाट आयात निर्यात पनि गर्न सकिने भएको हुनाले अलिकति यसले चाहिँ रोजगारी सिर्जना, यसले व्यापार प्रवर्धन, निकासी प्रवर्धनमा पनि यसले योगदान गर्ने अपेक्षा गरेको छ। र छुट्टै कानुन नभएको सन्दर्भमा विद्युतीय व्यापार कानुन चाहिँ अहिलेको आवश्यकता हो भन्ने कुरा रियलाइजेसन भएरै उद्योग वाणिज्य मन्त्रालयले भनौँ अथवा नेपाल सरकारले चाहिँ ड्राफ्ट गरेर राष्ट्रिय सभामा छलफल हुँदै यहाँ आएको हुनाले यहाँ उठेका केही विषयलाई पनि सम्बोधन गरेर चाहिँ यो विधेयक अगाडि बढाउनु पर्ने, पास गर्नुपर्ने जस्तो देखिन्छ। अब मैले एउटा अन्तिममा के हो भने यो सोसियल मिडियाबाट विज्ञापन गर्न सकिन्छ, वस्तुको प्रचार गर्न सकिन्छ, तर त्यो नै एउटा बिक्री गर्ने माध्यम चाहिँ हुन हुँदैन। अब म आफू प्राविधिक मान्छे त होइन, तर अब प्राविधिक रूपले कहीँ कतै ठाउँ छ भने जुन अघि मैले भने विद्युतीय प्लेटफर्म बनाउन चाहिँ नसक्ने, तर सोसियल मिडियाबाट विद्युतीय व्यापार व्यवसाय चाहिँ गर्न चाहने सानातिना त्यस्तो व्यवसायीहरूले त्यो वाणिज्य विभागमा स्थापना भएको विद्युतीय पोर्टलमा कुनै न कुनै रूपमा सूचीकृत हुने र सूचीकृत हुँदा चाहिँ त्योबाट कारोबार भयो भने चाहिँ त्यहाँ कुनै अनियमितता, बदमासी, उपभोक्ता ठगिएको कुरा गर्यो भने चाहिँ त्यो विद्युतीय पोर्टलले चिन्ने र ट्र्याकिङ गर्ने सक्ने हिसाबमा यदि अब प्राविधिक रूपले सम्भव छ भने यसमा चाहिँ अब प्राविधिक कुरा पनि जोडिने भयो। कहीँ कतै त्यो सोसियल मिडियालाई एड्रेस गर्न सकिन्छ कि त्यो चाहिँ मैले राष्ट्रिय सभामा चाहिँ मैले आफूले तर्क गर्दा हुँदै हुँदैन भन्थेँ, तर अहिले धेरै सरोकारवालाहरूले, मान्य सांसदज्यूहरूले चाहिँ त्यो विषय राखेको हुनाले त्यो चाहिँ कति प्राविधिक रूपले सम्भव छ भने त्यो विद्युतीय पोर्टलमा सूचीकृत चाहिँ भएर छुट्टै अरू व्यवसायी जस्तो विद्युतीय प्लेटफर्मै बनाएर सबै डिटेल विवरण हालेर अपडेट गर्न नसक्नेको हकमा त्यसको चाहिँ कतै प्राविधिक रूपले सम्भव छ भने त्यो चाहिँ सोच्न सकिन्छ। तर एकदमै ब्ल्याङ्केट एप्रोचबाट हामीले सोसियल मिडियाबाट चाहिँ विद्युतीय व्यापार गर्न दियो भने यो ऐनको मकसद पुरा हुँदैन। र यो अहिले पछिल्लो यहाँ संशोधनमा चाहिँ यो C2C ग्राहकदेखि ग्राहकले नै गर्ने, ग्राहकले व्यवसायलाई बेच्ने जस्ता कुराहरू अथवा व्यक्ति इन्डिभिजुअलले चाहिँ व्यवसाय गर्ने कुरालाई चाहिँ यसले त्यो ध्यान दिएको छैन। चाहे व्यापार डिजिटल्ली गरोस् अथवा फिजिकल्ली गरोस्, कुनै न कुनै रूपमा नेपाल सरकारको निकायमा दर्ता गरेर अथवा अनुमति लिएर मात्रै व्यक्ति, फर्म वा कम्पनीले व्यवसाय गर्ने भएको हुनाले मलाई मानौँ न अब C2C भनेको अब मेरो मोबाइल पुरानो भयो, मैले पुरानो मोबाइल किन्न चाहने अर्को ग्राहकलाई फिजिकल्ली नै त्यो यो मोबाइल बेच्ने जस्तोको कुराहरू पनि मैले अलिकति यो पढ्दा यहाँ देखेँ। त्यो कुरो चाहिँ सम्भव होला जस्तो एटलिस्ट मलाई चाहिँ लाग्दैन। यदि त्यही कुरालाई नै गर्ने हो भने पनि पुरानो मोबाइल कुनै व्यक्तिले बेच्छ, कोही मान्छे पुरानो मोबाइल किन्न चाहन्छ, तर त्यसले कुनै न कुनै रूपमा त्यो किनबेच गर्दा चाहिँ डिजिटल्ली नै सहायता चाहिँ लिनुपर्छ, होइन भने त विद्युतीय व्यापार इ कमर्सै भएन। अब यो अलिकति यो प्रतिनिधि सभामा यो प्रस्तावित आज जो छलफल हुँदैछ अब दफावार, त्यहाँ चाहिँ कतिपय कुरा चाहिँ त्यो यसको मूल विद्युतीय व्यापारकै स्पिरिटबाट डेभिएट हुने गरी पनि केही प्रस्तावहरू आएको हुनाले यता चाहिँ अलिकति ध्यान दिनुपर्छ कि भन्ने कुरा मेरो आफ्नो धारणा राख्दै अहिले म बिदा लिन चाहन्छु। पछि दफावार छलफलको क्रममा आफूलाई केही लागेका कुरा गर्ने अथवा त्यो मलाई बोल्ने अवसर मिल्यो भने कुरा राख्ने नै छु। यति भनेर मैले आफ्नो कुरा अन्त्य गरेँ। धन्यवाद।
पाटो हुन्छ र त्यो समेट्ने पाटोमा सरकारले तत्कालीन अवस्थामा यहाँले के के कुरा चाहिँ समेट्न खोजेको थियो भन्ने कुरा हामीले बुझ्न खोजेको थियौँ। त्यसकारण त्यतिखेर यहाँसँग संवाद गर्न पाइएन। अब आज यहाँ हजुरले केही कुराहरू राख्दै गर्दाखेरि पक्कै पनि आशय यहाँहरूको एकदमै राम्रै थियो, राम्रै हो, तर समय सापेक्ष ई कमर्सलाई सम्बोधन गर्ने गरी हामीले अहिले कानुन बनाउँदै गर्दा परिष्कृत समय र परिष्कृत यो युग अनुसार पनि यसलाई सम्बोधन गर्नुपर्छ भन्ने पाटो धेरै पाटोबाट छलफल भयो र धेरै योसँग सम्बन्धित व्यवसाय गरिरहेका, व्यवसाय अध्ययन गरेका र अनुभव हासिल गरिसकेका व्यवसायीहरूसँग र त्यसपछि यसका विज्ञहरूसँग पनि छलफल गरिसकेपछि केही केही कुराहरूमा हामीले संशोधनको पाटोमा काम गर्यौँ र पहिलो दफा संशोधन गर्दै गर्दाखेरि हामीले यसको शीर्षकबाटै संशोधन गर्नुपर्छ भनेर भन्यौँ। संशोधन शीर्षकबाटै गर्नुपर्नेको कारण चाहिँ के थियो भने राष्ट्रिय सभामा माननीय मन्त्रीज्यूसहित धेरै माननीयज्यूहरू नै झुकिनु भएको थियो। विधेयकको नाम आफैमा विद्युतीय व्यापार सम्बन्धी भन्ने थियो, तर ई कमर्सको ठेट नेपाली अर्थ अथवा इन्टरनेटको नेपाली ट्रान्सलेट छैन, त्यो शब्द छैन, नेपाली शब्दकोशमा भेटिएको छैन अहिलेसम्म। र ई कमर्स नै युनिभर्सल वर्ड हो भन्ने कुरा लागेको हुँदाखेरि हामीले त्यो विद्युतीय व्यापार सम्बन्ध कहाँनिर छ त्यो हामीले माथि नै दफा राखेको, त्यसलाई ब्राकेटभित्र भए पनि अथवा साइडमा राखेर भए पनि ई कमर्स 2080 बनाउने भन्ने यो दफा राख्यौँ ताकि यसको शीर्षकले नै थाहा होस् यो ई कमर्स सम्बन्धीको बिल हो। हामीसँग विद्युत व्यापार ऐन छ, अनि विद्युतसँग सम्बन्धित अरू पनि ऐन भएको हुँदाखेरि त्यसमा झुक्किने बेसी भएको हुँदा र विद्युतीय ऐनको यो विद्युतीय व्यापार ऐनको शीर्षकले नै थाहा होस् कि यो ई कमर्सलाई नियमन गर्न बनेको विधेयक भएको हुँदाखेरि त्यसको शीर्षक नै हामीले शीर्षकमा नै ई कमर्स राखौँ भन्ने कुरा भयो र विद्युतीय व्यापार ब्राकेटभित्र ई कमर्स ऐन 2080 राख्ने भन्ने छलफल छलफल भएर यो सहमतिमा यो टुङ्ग्याइएको छ। यसले धेरै धेरै विषयहरू उठ्दै गर्दाखेरि चाहिँ भाषामा कम्तीमा राज्यले सरकारले आफ्नो तर्फबाट बिल बनाउँदै गर्दाखेरि मातृभाषा हुनुपर्छ, राष्ट्रिय भाषा हुनुपर्छ भन्ने कुरा त हो, तर इ कमर्सको नेपालीकरणै नभएको हुँदाखेरि त्यसलाई इ कमर्सै राखियो भने सहज हुन्छ बुझ्नलाई भनेर हामीले इ कमर्स प्रस्ताव गरेका छौँ। सबैजनाको सहमति पनि त्यसमै छ। अरू पनि भन्दै जाने हो, सबै दफा भन्ने हो, यही दफा मात्रै गर्ने। परिभाषा, त्यसपछि परिभाषासम्म सक्ने हो भने परिभाषामा के के कुराहरू हामीले थप गरेका छौँ। व्यक्ति वा संस्था भन्ने कुरामा संस्था राष्ट्रिय सभाले पनि सम्बोधन गर्नुपर्छ भनेको थियो होला। हुन त यहाँ व्याख्या गर्दै गर्दाखेरि व्यक्ति भनेकै कानुन त दर्ता भएको, नेपाल सरकारमा दर्ता भएको जुनसुकै सङ्घ संस्थालाई पनि व्यक्ति भनेर चिनिन्छ भनिएको छ। तर आम जनता जब सेवा लिन पुग्नुहुन्छ त्यतिखेर यहाँनिर व्यक्ति वा संस्था भन्ने त्यो संस्था वा संस्था भनेर थपिएन भनेदेखि, व्यक्ति मात्र लेखियो भनेदेखि त्यतिखेर चाहिँ उनीहरूले दुःख पाउन सक्ने सम्भावना भएको हुँदाखेरि व्यक्ति वा संस्था भनेर परिभाषामा उपभोक्ता भन्दाखेरि व्यक्ति वा संस्था भनेर थपौँ भनेर हामीले वा संस्था थपिएको छ। यो सहमति नै आएको छ। जहाँ जहाँ व्यक्ति मात्र थियो त्यहाँ व्यक्ति वा संस्था भनेर हामीले थपिएको छ। त्यसपछि मैले राखेको संशोधन चाहिँ अलिक तल पुर्याइदिनु त, चमा अरू कसै माननज्यूहरूले भन्नुहुन्छ होला, टमा पुर्याइदिनुहोस् त एकचोटि, टमा। यो विद्युतीय प्लेटफर्मको परिभाषा गर्दै गर्दाखेरि भन्नाले कम्प्युटर, मोबाइल वा यस्तै प्रकृतिका विद्युतीय उपकरण प्रयोग गरी बनाए गरी website, application, software, internet भनिएको थियो। तर अघि मैले जोडेको शब्द युग सुहाउँदो, युगले पछ्याइसकेको, युगले उपयोग गरिसकेका प्लेटफर्महरूलाई चाहिँ हामीले नजरअन्दाज गर्यौँ भने फेरि यसलाई सम्बोधन गर्न हामी अर्को कानुन बनाउन सक्दैनौँ। त्यसकारण सामाजिक सञ्जालका मार्केट प्लेस, जसलाई यो देशभित्रै राज्यभित्रै बनाएका सामाजिक सञ्जालका मार्केट प्लेस पनि हुन सक्छन् अथवा अरू कुनै देशमा सञ्चालन भइसकेका र विश्वचर्चित भइसकेका सामाजिक सञ्जालका मार्केट प्लेस हुन सक्छन्, तिनीहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। उनीहरूले हाम्रो देशको कानुन अनुसार यहाँ व्यवसाय गर्न पाउने गरी दर्ता भइसकेपछि ती मार्केट प्लेसहरूमा पनि हामीले उपयोग गर्न पाउनुपर्छ भन्ने विषयलाई अहिले हामीले जोडेका छौँ। त्यसपछि लगायत मध्यमबाट सूचना सङ्कलन, सम्प्रेषण वा सङ्ग्रह गरी वस्तु वा सेवाको कारोबार व्यवसायीदेखि ग्राहकसम्म, यो बिटुसीको कुरा अघि सचिवज्यूले राख्नुभएको कुरा, बिटुसी, व्यवसायीदेखि व्यवसायसम्म बिटुबी र ग्राहकदेखि ग्राहकसम्म सिटुसी, ग्राहकदेखि व्यवसायसम्म सिटुबी र व्यवसायदेखि सरकारसम्म बिटुजी गर्ने प्रयोजनका लागि बनाएका प्रणाली सम्झाउनुपर्छ भनेर हामीले थप्यौँ। अघि सचिवज्यूले भन्दै गर्दाखेरि सम्भावना छैन कि भन्ने कुरा भन्दै गर्दाखेरि नेपालमै यतिखेर हामीसँग हाम्रो बजार.com भन्ने एउटा वेबसाइट छ, जसले कन्ज्युमर टु कन्ज्युमर त्यो सेकेन्ड ह्यान्ड प्रोडक्टहरू आफूसँग उपयोग गरेर बाँकी रहेका अथवा उपयोग नहुने वस्तुहरूलाई बजारमा अरू कसैलाई जसलाई चाहिन्छ उसलाई बेच्नको लागि त्यो प्लेटफर्म दिने भन्ने कुरा जुन चलिराखेको छ त्यसलाई कानुनतः वैध गराइदिनुपर्छ र सहज गराइदिनुपर्छ। यो संसारभरिका कम्पनीले आफ्नो प्रमोसन गर्छ भने त्यसलाई मोडरेट गर्ने अथवा त्यसलाई निगरानी गर्ने भनेको चाहिँ राज्यको अर्को दायित्व कुनै उसबाट हुनुपर्छ र विज्ञापन ऐनले त्यसलाई नियन्त्रण गरेर त्यसरी कारोबार गर्दै गर्दाखेरि उनीहरूले गर्ने कारोबारलाई चाहिँ नेपालको कानुन अनुसार दर्ता भएको छ कि छैन भन्ने प्रक्रियाबाट तिनीहरूलाई नियमन गर्नुपर्छ। तर त्यसलाई नियमन गर्ने पाटो भनेको चाहिँ नितान्त एडभर्टाइजमेन्ट विज्ञापन ऐनले गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। तर त्यसको मार्केट प्लेसमा त्यसले सामाजिक सञ्जालले फेरि मार्केट प्लेस बनाएको हुन्छ, जहाँ e commerce payment gateway integrate गरेर सर्भिस वा प्रोडक्ट तीबाट बेच्न सक्ने मार्केट प्लेस बनाएको हुन्छ। त्यसलाई हामीले छुट्यायौँ भनेदेखि फेरि कानुन अपुरो हुनसक्छ र त्यसको लागि छुट्टै कानुन बनाउन नसकिने। तर आजको युगमा त्यो नै अत्याधिक धेरै प्रचलनमा आइसकेको र हामीले कानुन पास गर्दा गर्दा त्यसलाई पनि नाघेर अगाडि पुग्न सक्ने भएको हुँदा कम्तीमा यो पुस्ताले अवलम्बन गरेका यी प्रविधिहरूलाई चाहिँ हामीले कानुनमा सम्बोधन गर्नुपर्छ भनेर यो राखेका छौँ। त्यसपछि ठमा विद्युतीय व्यापार इ कमर्स भन्नाले विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रियामा सम्झाउनुपर्छ। तर मलाई अलिकति त्यहाँ छेक्यो, अलिकति क्यामेराले थोरैमा भयो भयो, हस् हस्। तर वस्तु वा सेवाको बारेमा जानकारी दिन वा प्रवर्धन गर्न विद्युतीय प्लेटफर्म प्रयोग गरेमा त्यसलाई विद्युतीय व्यापार इ कमर्स मानिने छैन। यो भन्न खोजेको चाहिँ के हो भने अघि त्यो जुन सम्बोधन थियो कि हामीले फेसबुकमा कसैले आफ्नो प्रोडक्टको बारेमा विज्ञापन गर्यो तर त्यसलाई पनि हामीले इ कमर्स हो भनेर भन्यो भने त्यो इ कमर्सको उसभित्र पर्दैन, दायराभित्र पर्दैन, त्यो चाहिँ विज्ञापनमा पर्छ भनेर अघि मैले जुन व्याख्या गरेको थिएँ त्यही कुरा यहाँ हामीले क्लियरिफाई गर्ने प्रयास गरेका छौँ। त्योभन्दा तल गइदिनुहोस् त। अणमा स्वदेशी वा विदेशी व्यक्ति, यहाँनिर हामीले स्वदेशी वा विदेशी व्यक्ति भन्ने कुरालाई यसमा काटेका छौँ।
सचिवज्यूले यसलाई आयात पनि गर्न सकिन्छ, निर्यात पनि गर्न सकिन्छ त भन्नुभएको थियो। तर यहाँ स्वदेशी वा विदेशी व्यक्ति भन्दै गर्दाखेरि यो धेरै नै रिटेल बिजनेसमा यसले काम गर्ने भएको हुँदाखेरि यसमा विदेशी व्यक्तिले, विदेशी कम्पनीले रिटेल बिजनेसमा इन्भेस्ट गर्नको लागि एफडिआई रिटेलमा इन्भेस्ट गर्न पाउने कि नपाउने भन्ने विषय आफैमा महत्त्वपूर्ण रहेको हुँदाखेरि र इ कमर्स मार्फत बेसी रिटेल हुने भएको हुँदाखेरि यो विदेशी व्यक्तिलाई यहाँ सम्बोधन नगर्ने हो कि भन्ने कुरा भएको छ। म पुरै पढेर सुनाउँछु। सूचीमा आधारित विद्युतीय व्यापार गर्ने व्यवसायी भनेको जसले प्लेटफर्म बनाउन चाहिँ पायो, जस्तै दराज, एमाजोन यिनीहरू चाहिँ नेपालमा आउन पाए, त्यो चाहिँ इन्भेस्टमेन्ट भयो, त्यो प्लेटफर्म बनाउने भयो। तर त्यहाँभित्र बिक्री गर्नको लागि चाहिँ विदेशी भन्ने व्यक्तिले बिक्री गर्नै नपाउने गरी हामीले कानुन बनाउनुपर्छ भनेका छौँ। किनकि रिटेल बिजनेसमा चाहिँ फरेन इन्भेस्टमेन्ट कानुनत नै अहिलेसम्म बन्देज भएको कारणले त्यस कारण यसलाई हामीले त्यो दफा नै हटाएका छौँ, दफामा शब्द हटाएका छौँ। त्यसपछि दफा तमा जाउँ। सेवा भन्नाले विद्युतीय खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, ढल निकास, त्यहाँ ढल निकास होइन, ढल निकासलाई हटाएर ढल मर्मत, ढलको निकास काटेर मर्मत हो, त्यो निकासलाई काटिदिनु होला, अहिले नै काटिदिनु होला। ढल निकास चाहिँ ढल निकास गर्ने छुट्टै निकाय हुन्छ। यो ढल मर्मत गर्ने सेवा चाहिँ अनलाइनबाट हामीले लिन सक्छौँ, बेच्न सक्छौँ कहिलेकाहीँ, त्यस कारण यसलाई पनि जोड्नुपर्छ भनेर राखिएको हो।
म त यहाँ छुइनँ त्यहाँ।
मैले राखेका, हामीले संयुक्त रूपमा राखेका र सबैबाट आएका यो परिभाषाका संशोधनहरूमा हामीले यति नै काम गरेका छौँ। यही विषयमा अरू पनि माननीयज्यूहरूको संशोधन छ, मैले यति नै कुरा राखेँ, पछि फेरि जोडिनेछु।
सिंहदरबार भन्छु।
धन्यवाद।
उपसमितिहरूमा छलफल भएका छन्। छलफल भएका कतिपय विषयहरूको सन्दर्भमा अलिकति चाहिँ मलाई लाग्छ त्यतिखेरको छलफलमा फाइनल गर्नुपर्ने विषयहरू पनि बाँकी छन् यहाँ, र कतिपय चाहिँ हामीले फाइनल गरेका विषयहरू पनि छन्, जुन कुराहरू चाहिँ अब मन्त्रालयसँग नै बसेर यसले यो प्रस्तुत विधेयकको उद्देश्य र कारणमा जे लेखिएको छ त्यसको आधारमा त्यो हामीले चाहिँ इन्जर्ड गरेको अथवा हामीले संशोधन गरिएका शब्द वाक्यहरूले त्यो उद्देश्य र कारणलाई कतिको एड्रेस गर्न सक्छ अथवा डिरेल गर्छ भन्ने सन्दर्भमा चाहिँ हामी छलफल चलाउनको लागि आवश्यक छ भन्ने हाम्रो चाहिँ विचार हो। यस सन्दर्भमा ठिकै हो, अब सचिवज्यूले भने जस्तो यो विद्युतीय व्यापार ऐनकै रूपमा धेरै देशहरूमा छैन भन्ने कुरा थाहा भयो। किन भन्दाखेरि चाहिँ अब भारतले पनि अब IT ल अन्तर्गत नै यसलाई राखेको रहेछ, खालि रेगुलेसन भनेर एउटा नियमावली मात्रै बनाएको रहेछ। अब अमेरिकाको त विभिन्न स्टेट वाइज नै अलग अलग तपाईँको के भन्दाखेरि रहेछ। त्यसो भएको हुनाले अब तर के भन्दाखेरि चाइनामा हेर्दाखेरि चाहिँ यसको एक्ट देखिन्छ, चाइनाले चाहिँ यो इ कमर्स एक्टको रूपमा चाहिँ अगाडि ल्याएको जस्तो देखिन्छ। अब हाम्रो देशले ल्यायो केही छैन। तर विषय के हो त भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा यो त अब पहिलोचोटि यो देशमा आएको हुनाले हुन त विद्युतीय कारोबार ऐन पनि योभन्दा अगाडि आइसकेको देखिन्छ। अब यसको सन्दर्भमा अलिकति चाहिँ जानकारी प्राप्त गर्नको लागि पनि हामीलाई अलिकति समय चाहिँ लागेकै हो। हामी विषय विज्ञहरूसँग पनि बसेर केही छलफलहरू चलेका हौँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ हामीले व्यक्ति मात्रै राख्दाखेरि त्यो व्यक्तिको चाहिँ कानुनी र तपाईँको भन्दाखेरि प्राकृतिक अर्थ कानुनले दुइटै राखेका रहेछ। अब व्यक्ति प्राकृतिक पनि हुन्छ, कानुनी पनि हुन्छ। तर विद्युतीय कारोबारको गर्ने सन्दर्भमा अब प्रश्न पार्नका लागि प्रायः गरी मान्छेले चाहिँ अब व्यक्ति भन्ने बित्तिकै प्राकृतिक व्यक्तिलाई मात्रै बुझ्ने गर्छन्, कानुनी व्यक्ति संस्थाहरू त कानुनी व्यक्ति नै हुन्। त्यस कारण प्रश्न रूपमा बुझ्नको लागि चाहिँ त्यो दुइटै शब्दहरू राख्न उपयुक्त हुन्छ भन्ने वास्तवमा हामी समिति एउटा निष्कर्षमा पुग्या हो। अब हुन चाहिँ अब यो राष्ट्रिय सभाबाट आएका धेरै चाहिँ हामीले संशोधनहरूलाई यो प्रतिनिधि सभाको यो हाम्रो समितिले पनि यसलाई एक्सेप्ट गर्ने स्थिति बनेको छ। जहाँसम्म सामाजिक सञ्जालसँग गाँसिएको विषय छ, अब सामाजिक सञ्जालसँग गाँसिएको विषयको सन्दर्भमा भने यहाँ हाम्रो माननीयज्यूले पनि अब पेस गरिसक्नु भएको छ। त्यो सामाजिक सञ्जाल भित्रको मार्केट प्लेसलाई चाहिँ हामीले चाहिँ त्यसलाई एक्सेप्ट गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने हामी एउटा सहमतिमा पुगेको। किनभने सामाजिक सञ्जालभित्र जहाँ मार्केट प्लेस हुन्छ त्यो मार्केट प्लेस अहिले पनि तपाईँको के भन्दाखेरि चाहिँ सामानहरूलाई सूचीकृत गरेर राखेको देखिन्छ त्यहाँ। त्यो सचिवज्यूहरूले पनि हेरिराख्ने भएको होला। अब यो खालि हामीले चाहिँ यो ऐनसँग गाँसिएको विषयमा छलफल चलाउँदाखेरि नै अब यसको सन्दर्भमा जानकारी लिँदै हेर्दै लिँदै हेर्दै जाने स्थिति भयो। त्यो सामाजिक सञ्जालको त अब साँच्चै भने म व्यक्तिगत ढङ्गले त त्यसभित्र पनि मार्केट प्लेस हुन्छ भन्ने कुरो बुझेको थिइनँ मैले खासमा, होइन। खालि त्यो सामाजिक सञ्जालमा विभिन्न ढङ्गको अब एडभर्टाइजहरू उहरू आएको चाहिँ देखेको थिएँ म। त्यतिलाई मात्रै तपाईँको के भन्छ एक्सेप्ट गर्नु पनि जरुरी छैन भन्ने सोचमा पनि हामी त्यतिखेर चाहिँ अलिक बढ्ता डिस्कसन गरेका थियौँ। तर जब त्यहाँभित्रको मार्केट प्लेस पनि हुन्छ र त्यो मार्केट प्लेस प्रयोग गर्नको लागि चाहिँ प्रयोग गरिरहेको रहेको हुनाले त्यो मूलत अब यो C2C को सन्दर्भमा चाहिँ त्यो उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको होइन। अब यहाँ सचिवज्यूहरूले अब सरकारको तर्फबाट त्यो सम्भावना नै हुँदैन भन्ने ढङ्गले चाहिँ जुन खालको चाहिँ कुरा गर्नुभयो यसको बारेमा अलिकति छलफलहरू चलाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो तपाईँको चाहिँ B2C, C2B, C2C आदि राख्नुपर्छ र राख्नु हुँदैन भन्ने बारेमा चाहिँ हामी बिचमा चाहिँ अलिकति चाहिँ डिबेटै छ। मूलत तपाईँको भन्दाखेरि यो चाहिँ विद्युतीय कार के अरे व्यापारको प्रकार हो भन्ने एउटा पक्ष रहेको छ। त्यसो भएको हुनाले विद्युतीय व्यापार भन्ने बित्तिकै त्यो व्यापार बुझिहालिन्छ, यो चाहिँ यो राखिराख्नु पनि जरुरी छैन, यो लम्ब्याउनु मात्रै हुन्छ कानुनमा ऐनमा राख्नुको अर्थ। जो स्वतः बुझिन्छ भने किन त राखिराख्ने भन्ने खालको एउटा कुरा। अब अर्को चाहिँ तपाईँको भन्दाखेरि चाहिँ होइन राखेरै जानु उपयुक्त हुन्छ भन्ने खालको छ। अब यसको सन्दर्भमा पनि अब अलिकति हामी बिचमै पनि अब निष्कर्ष निकाल्नुपर्ने स्थिति छ। अब तपाईँहरूको तर्फबाट जुन खालको कुराहरू आयो त्यसले पनि चाहिँ वास्तवमा चाहिँ अलिकति चाहिँ हामीलाई गाइड गरेको छ भन्ने मलाई लाग्छ। अब यो त के भन्दाखेरि चाहिँ परिभाषा दुईसँग गाँसिएको विषय हो। अनि यो इ कमर्स भन्ने शब्द चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने हामी किन निष्कर्षमा पुग्यौँ भन्दाखेरि चाहिँ अब विद्युतीय व्यापार भन्ने बित्तिकै अब त्यो अङ्ग्रेजीमा एउटा इ बिजनेस भन्ने शब्द पनि रहेछ। विद्युतीय व्यापार भन्ने बित्तिकै अब बिजनेस र कमर्सलाई अलिक डिफ्रेन्ट ढङ्गले तपाईँको व्याख्या पनि गरिएको रहेछ। त्यसो भएको हुनाले इ कमर्स राख्दा चाहिँ उपयुक्त हुन्छ, त्यसले गर्दाखेरि अलिक स्पेसिफाइड गर्छ भन्ने खालको चाहिँ हामी निष्कर्षमा पुगेको र इ कमर्सलाई हामीले एक्सेप्ट गरेका हौँ। अरू त के छ र त्यहाँ अब बाँकी रहेका धाराहरूमा थुप्रै जहाँ जहाँ छ। अब यहाँ टोटालिटीमा भन्ने हो भने अलिकति चाहिँ सजायको विषय हो, सजायको विषयलाई चाहिँ टुक्र्याउनु उपयुक्त भन्ने हामी एउटा पक्षमा पुगेको हो, होइन। किन भन्दाखेरि सचिवज्यूले उठाउनु भएको विभिन्न कानुनहरू विषयहरू पनि हेऱ्यौँ हामीले, होइन। किन भन्दाखेरि तपाईँ नआउँदाखेरि अरू साथीहरू आउनुभएको थियो, हाम्रो लीलाजी होइन, उहाँ त बार बार नै आए जस्तो लाग्छ। कानुनका कुराहरू जे खालको उठायो ती कानुनका कुराहरू पनि हामीले हेऱ्यौँ। हेर्दाखेरि त्यहाँ चाहिँ अब जाने जेल सजायका कुराहरू चाहिँ अब जाने छ, त्यसो तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ क्लासिफाइड गर्न आवश्यक छ। किन भन्दाखेरि चाहिँ त्यो जुन परिच्छेद कति हो त्यो धारा 21, 22, 23, 24 दफाको चाहिँ त्यहाँ व्याख्या छ। त्यो व्याख्या गर्दाखेरि एकमुष्ट तपाईँको के भन्दाखेरि चाहिँ राखेर एकमुष्ट दण्ड जुन गर्ने हो त्यो चाहिँ अलिकति उपयुक्त हुन्न कि, र दण्ड सजायको रेन्जलाई अलि न्यारो डाउन गर्नुपर्छ कि, रेन्ज पनि तपाईँको धेरै पढ्नाले त्यहाँ स्वेच्छाचारिता बढ्ने, न्याय दण्ड गर्ने मान्छेलाई होइन 10देखि 1 लाखसम्म भन्दा त अब ठुलो रेन्ज भयो, त्यसले त्यो रेन्ज पनि घटाउनु उपयुक्त हुन्छ होला। र तपाईँको अलिकति क्लासिफाइड गरेर चाहिँ अब भनौँ न 14, 15का कुन कुन धारा दफाहरू उपदफाहरू गर्दाखेरि के गर्ने, कसको के गर्ने भन्ने चाहिँ टुक्राउनुपर्छ भन्ने हामी एउटा निष्कर्षमा पुगेको छौँ र अलिकति टुक्राएको पनि छौँ। टुक्राएको सन्दर्भमा अलिकति एक्सर्साइज गर्नु पनि छ होइन। हाम्रा चाहिँ समितिका हाम्रा कर्मचारी साथीहरूले यसको सन्दर्भमा अलिकति एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। तर टोटालिटीमा भन्दाखेरि मैले त्यहाँ पनि पुगेँ, तर अहिले अब दफा छलफलमा चाहिँ 2 नम्बर 3 नम्बरको मात्रै हाम्रो सभापतिज्यूले अर्डर गर्नुभयो जस्तो लाग्यो। मेरो सन्दर्भमा यति कुराहरू हुन्।
बिस्तारै बिस्तारै गयो भने सहज हुन्छ, किन एकैचोटि गयो भने हुँदैन।
भनेर हामी बसिरहेका छौँ। यो दफावार छलफल सुरु गर्न पूर्व सचिवज्यूले यसका पूर्व कसरी कहाँ के सुरु भयो भन्ने विषय पनि राख्नुभयो। मलाई लाग्छ त्यस पछाडि हाम्रो समितिले यो ऐनलाई, यो विधेयकलाई अलिक व्यवस्थित गर्नका निम्ति उपसमिति निर्माण गर्यो र उपसमितिले केही संशोधनहरू समेत यहाँ प्रस्तुत गरेको छ प्रतिवेदनको रूपमा। मान्य गणेशजी र मान्य हेमराजजीले यहाँ राख्नुभयो केही विषयहरू। म अहिले भित्र कन्टेन्टमा जान चाहन्न। अहिले तर्फवार छलफल भएको हुनाले हामी तर्फवार छलफलको प्रोसेसलाई फलो गरौँ अहिले, किनभने यो छलफल चलेको चलेको छ। यो छलफल मलाई लाग्छ निकै लामो समयदेखि छलफल चल्यो। अब दफावार छलफलद्वारा यसलाई पूर्णता दिने काम हो। आजबाट सुरु गर्ने भनेको फेरि उही पुरानो दोहोऱ्याइला जस्तो भएर मैले खालि यो सेसन मात्रै लिएको। म यति भन्न चाहन्छु, सचिवज्यूले केही विषय राख्नु भएको छ, मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मान्यज्यूहरूले हामीले छलफल गरेर यो ऐन चाहिँ यस्तो हुनुपर्छ, विज्ञहरूको पनि सल्लाह लिएको छ, अरू सरोकारवालाको पनि सल्लाह लिएको छ, सबैको सल्लाहको आधारमा यो विषय यति परिष्कृत गरिरहेको छ। अब मैले भन्न खोजेको के भने मन्त्रालयले तयार गर्यो, त्यस पछाडि राष्ट्रिय सभा पुग्यो, राष्ट्रिय सभामा पनि पर्याप्त छलफल भयो र आयो, यहाँ आएको छ अहिले, र यहाँ केही संशोधनहरू आएको छ। अब मलाई लाग्छ यो छलफल अहिले सुरु भयो, अब दफा छलफलमै जाउँ, अब समय खर्च नगरौँ। अहिले जहाँ हामी परिभाषामा छौँ, अहिले परिभाषाको भित्र हामी छलफलमा छौँ भने मलाई लाग्छ मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, यो हामीले हाम्रो समितिको तर्फबाट प्रस्तुत भएकोमा त्यहाँ संशोधनहरू आएको छ। त्यो संशोधनको विषयमा मन्त्रालयको धारणा के हो, यो विषय हामीले सुन्नु छ। यति मात्रै कुरा, त्यो हुन्छ हुँदैन भन्ने विषयमा तपाईँहरूको धारणा हामी सुन्छौँ, पछि के ऐन बनाउने भन्ने सन्दर्भमा फेरि पुनः छलफल हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले समय धेरै खर्च गर्नुभन्दा पनि आज चाहिँ यो जस्ताको तस्तै आएकोमा हामी समय डन्नै खर्च नगरौँ। जहाँ ब्लू डट पहेँलो जे जे छ त्यहाँबाट अगाडि बढौँ, अनि त्यहाँ मन्त्रालय र सरकार मन्त्रालयसँगको असहमति रह्यो भने फेरि हामी छलफल गर्छौँ यहाँ बसेर। बाँकी जो जो सहमत हुन्छ त्यसलाई यो सकियो भनेर अगाडि बढ्नु पर्यो र कुन कुन दफा धारा बाँकी रह्यो त्यो दफा धारामा हामी पुनः छलफल गर्नुपर्छ। यो बाटोबाट नजाने हो भने दिनभरि फेरि यस्तै हुन्छ। मान्यज्यूहरूको 2 घन्टा हुने छन्, कोही कता जानुपर्ने हुन्छ। मैले यो त्यसमा हुनाले अलिक फ्रेमवर्कमा छलफललाई लैजाउँ भनेर ब्लू येलोमा जे जे आएको छ त्यसमा मन्त्रालयको धारणा सुनौँ, बाँकी मिलेको विषय अगाडि बढौँ, नमिलेको विषयलाई फेरि पुनः छलफलमा राखौँ। म यति अनुरोध गरेँ सभापतिज्यू।
पनि अब फिजिकल्लीबाट डिजिटलमा कन्भर्ट भइसक्यो। मैले जोड्न खोजेको चाहिँ कुरा के हो भने त्यो फेसबुक पेज सबै सोसियल मिडियामा अहिले विज्ञापन हुन्छ। उदाहरणको लागि एउटा मैले यसमा अलिकति जोड दिन चाहेँ मान्यज्यू, हल्ला भएको भएर मैले रोकेँ। एउटा फेसबुक पेजमा कसैको 1 मिलियन फलोवर छ भने उसले कुनै व्यवसायको अथवा कुनै पर्टिकुलर वस्तुको उसले त्यहाँनिर उसले बोलिदियो, त्यसको बारेमा बोलिदियो भने उसले विज्ञापन गरेको हुन्छ। त्यो विज्ञापन गर्दै गर्दा उसले त्यहाँबाट पैसा लिएको हुन्छ। यसलाई इ कमर्सले चाहिँ कभर गर्न सक्दैन। तर माननीय मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराउन खोजेको, हामीले यो विषयमा चाँडै बरु संशोधन मात्र गरेर भए पनि त्यो विज्ञापनबाट अनलाइनमा हुने, सोसियल मिडियामा हुने विज्ञापनलाई नियमन गर्ने बाटो गऱ्यो भनेदेखि ठुलो कर धनराशि चाहिँ त्यहाँनिर करको चाहिँ दायराबाट बाहिर गइरहेको हुनसक्छ। उदाहरणको लागि म कुनै एउटा अरू देशको भ्रमणमा जाँदै गर्दा त्यहाँ ट्याक्सीमा केही विज्ञापन लेखेको हुँदो रहेछ, तर त्यो ट्याक्सीमा लेखेको विज्ञापनको पनि कर चाहिँ राज्यको दायरामा आउँथ्यो। त्यो अफलाइनमा थियो भने अब हामीकोमा त अहिले सोसियल मिडियाबाट अधिकतम विज्ञापन भइरहेको हुँदाखेरि अफलाइन विज्ञापनमा धेरै त्यो करहरू आउन अथवा अफलाइन विज्ञापनमा त्यो कारोबार हुन कम भइसकेको छ र सबै त्यहाँ डाइभर्ट भएको हुँदाखेरि यसलाई इ कमर्समा पनि लान नसकिने र विज्ञापन ऐनबाट अथवा अरू कुनै ऐन, कुन ऐनले सम्बोधन गर्न सक्छ त्यहाँ सम्बोधन गरेर यसलाई रेगुलेट गरियो भने ठुलो मात्रामा यो विज्ञापनबाट उठ्ने करलाई हामीले नियमन गर्न सक्छौँ। मैले अहिले यो विषयमा चाहिँ यति मात्र राखेँ, अघि छुटेको विषय भएको भएर धन्यवाद।
वा मध्यस्थ व्यवसायी, यो मध्यस्थ व्यवसायी चाहिँ राख्न पर्दैन होला अलिक, किनभने व्यवसायीको डिफिनेसनमै मध्यस्थ व्यवसायी र सूचीमा आधारित व्यवसायी भनेपछि त त्यो त रिडन्डेन्ट शब्दको बढी भयो नि भनेपछि, तर त्यो क्रेता चाहिँ ठिकै हुन्छ कि जस्तो लाग्छ। मैले अलिकति बोलिरहँदा हाम्रो यो ड्राफ्टिङमा हामी अलिक सिरियसली लागेको मन्त्रालयको तर्फबाट म कानुन मन्त्रालयको हुमबहादुर केसी सर सहसचिव हुनुहुन्छ, अनुभवी, उहाँलाई पनि म अब हुन त मैले अब सबैले नै सुन्ने विषय भयो, त्यो मध्यस्थ व्यवसायी चाहिँ चाहिँदैन जस्तो लाग्छ। क्रेता चाहिँ त्यो किन्ने व्यक्ति भएको हुनाले त्यो इन्डिभिजुअललाई त्यो शब्द राख्दा त्यति फरक पर्दैन कि जस्तो लाग्छ। त्यसपछि यो इन्ट्रानेट पछि सामाजिक सञ्जालको मार्केट प्लेस, यो चाहिँ अब अलिकति सैद्धान्तिक बहसै छ अझै। हामीले सामाजिक सञ्जालको अब अघि मान्यज्यूले भने जस्तो त्यहाँ विज्ञापनको एउटा पाटो हुन्छ, अर्को व्यापार गर्ने मार्केट प्लेसको पाटो हुन्छ। अब विज्ञापनको कुरा, विज्ञापन भइरहेको छ, विज्ञापन गर्दा त्यसलाई हाम्रो विद्यमान विज्ञापन ऐनले त्यसले करको अथवा शुल्कको दायराभित्र ल्याउँछ कि ल्याउँदैन भन्ने कुरो चाहिँ मलाई पनि थाहा भएन। अब त्यसलाई जोडेर अब कानुनको सरले भन्नुहोला। अब सामाजिक सञ्जालको मार्केट प्लेसको माध्यमबाट पनि विद्युतीय कारोबार गर्न सकिन्छ या सकिँदैन भन्ने बारेमा चाहिँ एकचोटि सूचना प्रविधि मन्त्रालय, त्यहाँ सूचना प्रविधि विभाग छ, उहाँहरूसँग बसेर त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। र यदि टुङ्गोमा पुगेर सामाजिक सञ्जालको मार्केट प्लेसबाट पनि सानातिना विद्युतीय व्यापार गर्न दिने हो भने पनि, तर त्यो चाहिँ अघि मैले भनेको विद्युतीय पोर्टलमा वाणिज्य विभागमा चाहिँ त्यो सूचीकृत चाहिँ हुनैपर्छ। र अहिले हामी सुरुवात गर्दैछौँ, एकैचोटि हामी ओभर एम्बिसियस भएर यो B2C, C2B, C2C, C2B, B2Gतिर लाग्नुभन्दा अघि मान्य हाम्रो हेमराज राईज्यूले भने जस्तो त्यो अन्डरस्टुड हो। भोलि यो ऐनले समेटेन भने परिष्कृत गर्दै लाने कुरा छ। यो ऐन चाहिँ मलाई प्रविधिमा आधारित ऐन भएको हुनाले यो ऐन चाहिँ हामीले जतिसुकै छलफल गरे पनि एकदम पूर्ण ऐन चाहिँ हुँदैन। यसले चाहिँ अलिकति रिपिटेडली संशोधन हुने ऐनभित्रै यो ऐन पर्छ, किनभने योसँग ठ्याक्कै प्रविधि जोडिन्छ। प्रविधि त अब every day every moment is developing changing, त्यो भए हुनाले अहिले यो B2C C2Bतिर चाहिँ नछिर्ने हो कि जस्तो मलाई लाग्छ। त्यसपछि यो त्यो ठको त्यो प्रतिबन्धात्मक वाक्य राख्दा त मान्यज्यूले भनेको कुरा मलाई ठिकै लाग्छ र उहाँले भनेको त्यो यो स्वदेशी र वस्तु भन्ने त त्यो राष्ट्रिय सभाबाटै त्यो पास भएरै आयो, त्यो हटाउँदै ठिकै हो। मलाई चाहिँ लागेको अहिलेसम्मको छलफलको दफामा चाहिँ त्यही हो। छोटकरी भन्नुपर्दा इ कमर्स ठिक छ, व्यवसायी वा मध्यस्थ व्यवसायी, व्यवसायीले नै मध्यस्थ व्यवसायी भनेपछि फेरि त्यो शब्द दोहोरिन्छ, जरुरी छैन। सामाजिक सञ्जालको मार्केट प्लेस अझै विचारणीय छ, त्यतिसम्म चाहिँ कन्सिडर गरौँ, त्योभन्दा त्यो भित्र B2C C2Cतिर चाहिँ नछिरौँ अहिले जस्तो मलाई लाग्छ। र अर्को एउटा त त्यो त्यहाँ छलफल गरेर स्वदेशी र विदेशी किन भन्ने भनेर हटाएको विषय त उतैबाट हटेर आयो, राष्ट्रिय सभाकैलाई स्वीकार्दा हुन्छ जस्तो लाग्छ।
के छ विषय? मध्यस्थ व्यवसायको विषय। मध्यस्थ व्यवसायको परिभाषा पढौँ एक कुरा। भन्नाले विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु तथा सेवाको कारोबार गर्न विद्युतीय सूचना आदान प्रदान गरी क्रेता र विक्रेता बीच सहजीकरण गर्ने स्वदेशी वा विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनुपर्छ। यो भन्दै गर्दा त्यो प्लेटफर्ममा इन्भेस्ट चाहिँ फरेन इन्भेस्टमेन्टलाई अलाउ गर्ने भयो राज्यले। त्यसकारण छेक्यो बाबु, थोरै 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 छेक्यो। त्यसकारण विक्रेता भन्नाले त्यो जसले प्लेटफर्म बनायो, प्लेटफर्म चाहिँ उसलाई बनाउन दिने भयो। विक्रेता भन्ने बित्तिकै चाहिँ C2Cमा जाने भएको हुँदा, B2Cमा जाने, रिटेल बिजनेसमा जाने भएको हुँदाखेरि यहाँ मध्यस्थ व्यवसायीलाई त्यो व्यवसाय गर्न नदिने, किन उसलाई व्यवसाय गर्न दियो भनेदेखि त प्लेटफर्म पनि उसैले बनायो, त्यसपछि अनि अरू धेरै व्यवसायीहरूले त्यहाँ बेच्न राख्छन्, उसलाई के थाहा हुन्छ भने नेपालमा यहाँ के सामान बेसी बिक्री हुँदो रहेछ अनि के सामान चाहिँ ल्याएर बेच्न सकिन्छ भन्ने कुरा उसले सबै कन्ट्रोल गर्न सक्ने भएको हुँदा प्लेटफर्म बनाउनेलाई चाहिँ त्यो बेच्न दियो भने रिटेलमा फरेन इन्भेस्टमेन्ट, ठुल्ठुलो इन्भेस्टमेन्ट पनि दिन छिराउन सक्ने सम्भावना भयो अनि साना व्यवसाय मर्न सक्ने भएको हुँदा यो मध्यस्थ व्यवसाय अस्ति हामीले सबैलाई व्यापार गर्न दिउँ न भन्ने उद्देश्यले राखेका थियौँ, तर आज सचिवजीले भन्दै गर्दाखेरि हामीलाई त्यो फेरि बिचमा पनि कुरा भयो। त्यसकारण मध्यस्थ व्यवसाय हामीले हटाउन सक्छौँ। हटाउँदै गर्दाखेरि त्यहाँ जुन रिटेल जुन व्यवसाय गर्ने हुन्छ उनीहरूलाई उनीहरूको संरक्षण हुने र त्यो प्लेटफर्ममा चाहिँ प्लेटफर्म जसले प्रोभाइड गर्छ उसले चाहिँ त्यो सामान बेच्ने चाहिँ नपाउने भन्ने हाम्रो मूल कानुनै भएको हुँदाखेरि यो हटाउनको लागि उपयुक्त छ। हामीले अस्ति छलफल पनि गरेका थियौँ, तर छलफल गर्दै गर्दा सबैलाई दिने भनेका थियौँ, मध्यस्थ व्यवसाय हटाउने भन्न चाहिँ पाइयो।
यो हामीलाई चाहिँ मलाई चाहिँ कन्फ्युजन कस्तो भयो भने राष्ट्रिय सभाबाट संशोधन हुँदा त्यो स्वदेशी र विदेशी त्यसै हटिसकेको छ क्या, भनेपछि मध्यस्थ व्यवसाय।
होइन, त्यसमा पुगेकै छैनौँ, त्यसमा पुगेको छैन। त्यो तल हामी अहिले परिभाषामा कुरा गर्दैछौँ। चमा हजुरले भनेको, सचिवले भनेको कुरालाई हामीले स्वीकार्न सक्छौँ, किनकि यो यसले सही अर्थ राख्छ। अब तल जाउँ, तल जाउँ, तल जाउँ। यो स्वदेशी विदेशी भन्ने कुरा यहाँ हटिनै सकेको छ, स्वीकारिएको भन्ने कुरा भयो, सकिनै गयो, त्यसमा सकिनै गयो। यो टमा सामाजिक सञ्जालको मार्केट प्लेस भन्ने कुरा छ। यसमा चाहिँ सचिवज्यूले भनेका धारणाहरूमा हाम्रा असहमति छन्। असहमति यसकारण छन् कि हामीले त अब यो कानुन बनाएर अझ प्रविधि मैत्री व्यवसायहरूलाई प्रवर्धन गर्ने हो। अनि यहाँ हामीले अहिले परिभाषाको कुरा गर्दैछौँ। परिभाषामा यो राख्दै गर्दाखेरि हामीले बनाएका दफाहरू, पछाडिका दफाहरूलाई यसले इन्टिग्रेट गर्छ। त्यहाँ नियमन गर्नको लागि हामीले बनाएको त्यो ऐनहरू कार्यान्वयन गर्नको लागि इन्टिग्रेट गर्ने भएको हुँदा यसलाई यहाँ जोड्दै परिभाषामा जोड्यो भनेदेखि यसले बिगार्ने केही देखिँदैन, किनकि व्यवसायदेखि ग्राहकसम्म भनेको B2C, अनि व्यवसायदेखि व्यवसाय भनेको, अनि C2C भनेको कस्टमर टु कस्टमर भनेको, र कहिलेकाहीँ चाहिँ कस्टमर पनि व्यवसायलाई बेच्ने हुनसक्छ भनेको, र व्यवसायदेखि सरकार, कहिलेकाहीँ सरकारले यस्तो युगको परिकल्पना गरौँ, राज्य सबै डिजिटलाइज भयो र राज्यले सबै खरिद प्रक्रिया नै अनलाइनबाट गर्दै गर्दाखेरि त्यतिखेर सबै डिजिटलबाट हुन सक्ने सम्भावना हुन्छ भने यो प्रक्रियालाई आज हामीले यहाँ परिभाषामा सम्बोधन गर्यौँ भने यसले क्षति केही पनि गर्दैन। हामीले बनाएका पछाडिका दफालाई इन्टिग्रेट गर्न अझ मजबुत हुन्छ भनेर हामीले प्रश्न बुझेकै भएर यसलाई राखेका छौँ र यसले मौजुदा कानुनलाई कहीँ कतै पनि क्षति नगर्ने भएको हुँदा र यसले बेसी परिष्कृत गर्न सक्ने, समृद्ध बनाउन सक्ने भएको हुँदाखेरि हाम्रो अधिकांश मत चाहिँ यसलाई राखेर लाने भन्ने कुरामा छ। धन्यवाद।
धन्यवाद।
छोडिदियो, हामीसँग संरचना नभएको कारणले छोड्नुपर्छ भन्ने कुरा गऱ्यौँ भने त्यसले देशप्रति अन्याय हुन्छ, राज्यप्रति अन्याय हुन्छ, पुस्ताप्रति अन्याय हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि हामीसँग त्यो क्षमता छैन भने विकास गर्नुपर्छ र मसँग छैन भने मैले छोडिदिनुपर्छ र जोसँग क्षमता छ उसलाई ल्याउनुपर्छ भन्ने बाटोमा यो पुस्ता बेसी बुझ्ने भएको हुँदा मैले अलिकति यसमा अलिकति गहिरो गरी भन्न चाहेँ। कानुन मन्त्रालयबाट अघि सरस्वतीज्यूले राख्नुभएको यो मध्यस्थकर्ताको विश्लेषणमा गलत भयो क्या। यहाँनिर हामीले राखेको परिभाषा के हो भनेदेखि लानु त राखेका छौँ। मध्यस्थ इन्टरमिडिएटरी भनेको व्यवसायी भन्नाले विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु तथा सेवाको कारोबार गर्न विद्युतीय सूचना आदान प्रदान गरी क्रेता र विक्रेता बीच सहजीकरण गर्ने स्वदेशी वा विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनुपर्छ भनेको के हो भने फलानाबाट एउटा सामान लिएर आएर म अर्कोलाई बेच्ने भन्नेलाई मध्यस्थकर्ता भनिरहेको होइन। यो भनेको के हो भने एफडिआई अन्तर्गत वैदेशिक लगानी भित्र्याएर यो देशमा इन्भेस्ट गर्ने त्यस्ता प्लेटफर्महरू बनाउने कम्पनी भनिएको, जसको काम भनेको चाहिँ खरिद विक्रेताहरूलाई त्यो प्लेटफर्म उपलब्ध गराउँछ, त्यहाँबाट खरिदकर्ताले सामान किन्नको लागि त्यो प्लेटफर्म बनाइन्छ। तर उसको काम चाहिँ के भन्छ भने त्यो प्लेटफर्म मात्र उपलब्ध गराउने हुन्छ। जस्तो उदाहरणको लागि दराज, आजको दिनमा दराज हो नेपालमा, दराज स्वयं आफैले वस्तु बिक्री गर्न पाउँदैन, हाम्रो कानुनले उसलाई दिनु हुँदैन, किनकि रिटेल व्यवसाय उसलाई गर्न दियो भने हाम्रा अरू रिटेल व्यवसायहरू जसले इम्पोर्ट गर्ने प्रक्रिया राज्यको यो कम्पनी ऐन अन्तर्गत सबै प्रक्रिया पुरा गरेर दर्ता भएर कर तिरेर अनि त्यसपछि इम्पोर्ट गर्ने कम्पनीहरू चाहिँ धराशायी हुन्छन्। त्यसकारण अथवा हामीले त्यसलाई पनि रोक्ने गरी अर्को कानुन ल्याउनु पर्यो कि रिटेलमा पनि सबैलाई विदेशी लगानीलाई खोल्ने भन्ने कानुन ल्याउनु पर्यो। होइन भने हामीले आन्तरिक रिटेल व्यवसायलाई बचाउनको लागि त्यो मध्यस्थकर्ताहरूलाई रिटेल बिजनेस गर्न दिनु हुँदैन भन्ने पाटो बुझ्नु पर्ने भएको हुँदा र मौजुदा कानुनले त्यो नदिने भएको हुँदा कानुन इन्टिग्रेट गर्दै गर्दाखेरि त्यो पाटोमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले व्यापक छलफलपछि मात्र बुझ्यौँ। किनकि सतही रूपमा हेर्दै गर्दाखेरि हजुरले भने जस्तै हामीलाई पनि त्यस्तै लागेको थियो, मध्यस्थ भनेको कसैबाट सामान ल्याउँछ र अर्कोलाई बेचिदिन्छ, उसले किन नपाउने भन्ने लागेको थियो। तर यसको परिभाषा हामीले हेर्दै गर्दा र व्यवसायहरूसँग छलफल गर्दै त्यो अवस्था पुगेको हुँदाखेरि त्यस्ता ठुल्ठुला व्यवसायहरू भोलि आउन सक्छन्, दराज जस्तै अरू पनि कम्पनीहरू आउन सक्छन् जसले रिटेल व्यवसायमा पनि उनीहरूले गर्न पाए भने अथवा त्यहाँ सामान बेच्न पाए भने, जसले प्लेटफर्म उपलब्ध गराएको हो ती मध्यस्थकर्ताहरू, उनीहरूले पनि त्यहाँ सामान बेच्न पाए भने, कानुनले दियो भने हाम्रा अरू सानो व्यवसायहरू मर्न सक्छन् अथवा सर्भाइभ नहुन सक्छन्। त्यस कारण त्यसलाई बचाउन पनि हामीले यो कुरा हटाउनुपर्छ भन्ने कुरामा अलिकति तल कि माथि, अझै माथि, माथि जानु त, माथि जानु त, भयो भयो। चमा व्यवसाय वा मध्यस्थ व्यवसाय, हामीले चाहिँ त्यतिखेर के लागेको थियो, मध्यस्थ व्यवसायलाई पनि दिउँ न व्यवसाय गर्न भन्ने लागेको थियो। तर जब त्यो पर्सपेक्टिभबाट हेऱ्यौँ, नेपालका यो हाम्रो राज्यको कानुन अन्तर्गत रहेर दर्ता भएर व्यवसाय गर्ने प्रक्रियामा गएका र व्यवसाय गर्नको लागि वस्तु वा सेवा व्यवसाय बिक्री गर्नको लागि उनीहरूले इम्पोर्ट गर्नुपर्छ अथवा उत्पादन गर्नुपर्छ, त्यो होल प्रक्रिया पुरा गरेर यहाँ रहेका व्यवसायीहरूले उनीहरू सर्भाइभ हुन गाह्रो हुन्छ। जबकि मध्यस्थकर्ता जसले त्यो प्लेटफर्म चलाउँछ उसलाई पनि बेच्न दियो भने उसले सबै कुरा थाहा पाउँछ।
यो बजारमा सबैभन्दा धेरै के बिक्री हुन्छ, यो सामान सस्तोमा कहाँ पाइन्छ, त्यसपछि अनि त्यसको स्टक कसरी गर्ने, यो सबै कुरा उसलाई आइडिया हुने भएको हुँदा उनलाई चाहिँ त्यो मध्यस्थ व्यवसायलाई चाहिँ यहाँ विक्रेता हुन दिनु हुँदैन भन्ने बाटोमा हामीले बुझेको हुँदाखेरि त्यो मध्यस्थ व्यवसायलाई हटाउने भन्ने कुरामा चाहिँ त्यो पाटोबाट हेर्नुपर्छ, हाम्रो मौजुदा कानुनसँग पनि बाँधिन्छ भन्ने बाटोमा हामीले मनन गरौँ। अझै मेरो परिभाषाले प्रश्न भएन भने अझै छलफल गर्न सक्नुहुन्छ यहाँहरूले आफ्नो हाम्रा सबै कानुन एकै ठाउँमा राखेर। त्यसपछि तल जाउँ एकचोटि फेरि। सञ्चार मन्त्रालयले त भनिसक्नुभयो यसलाई अझ समेट्नुपर्छ, अझ व्यापक रूपमा समेट्नुपर्छ र हाम्रो क्षमता विकास गर्नुपर्छ भनेर भनिसक्नु भएको छ सञ्चार मन्त्रालयबाट। र हाम्रो पनि माग के हो भने हाम्रो मन्त्रालयहरूमा अथवा हाम्रा निकायहरूमा, हाम्रा विभागहरूमा यसको लागि प्लेटफर्म अथवा हाम्रा निकायहरू त्यसको लागि क्षमतावान छैन भने हामीले विकास गर्नुपर्छ भन्ने बाटोमा बेसी जोड दिनुपर्छ। आजको अवस्था भनेको चाहिँ कि मर कि गरको अवस्था हो। आज हामीले प्रविधि मैत्री डिपार्टमेन्टहरू विकास गर्न सकेनौँ, डेभलप गर्न सकेनौँ, त्यस्ता सफ्टवेयर इन्जिनियरहरूलाई चाहिँ हामीले त्यहाँ उपयोग गर्न सकेनौँ भनेदेखि यसलाई नियमन गर्न त के यसको उपयोग गर्न पनि सक्दैनौँ। त्यसकारण हामीले यी सबै कुरालाई सम्बोधन गरेर त्यसलाई मोडरेट गर्न सक्ने र त्यस्ता अनलाइनमा हुने सबै ट्रेडिङदेखि लिएर सबै कुरालाई मोडरेट गर्न सक्ने सफ्टवेयर इन्जिनियरहरू र त्यो अल्गोरिदम भन्ने एउटा शब्द छ। यो अल्गोरिदम भनेको आजको सोसियल मिडियादेखि लिएर इन्टरनेटमा मैले के खोजिरहेको छु, म के चाहन्छु भन्ने कुरा त्यसले विश्लेषण गरेर मलाई त्यस्तै त्यस्तै कुराहरू ल्याइदिन्छ उसले। हो, त्यो प्रक्रियालाई अवलम्बन गर्न सक्ने सफ्टवेयर इन्जिनियरहरू हामीले हायर गर्नुपर्छ र हाम्रो प्रविधि सञ्चार मन्त्रालयसँग रहेको, उद्योग तथा वाणिज्य मन्त्रालयमा रहेको प्रविधि विकास गर्नुपर्छ। यी कुराहरूलाई चाहिँ सबैलाई समेटेर लानुपर्छ भन्ने बुझाइ भएको हुँदाखेरि यसलाई अगाडि बढाउनको लागि मेरो अनुरोध छ। धन्यवाद।
उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट ई कमर्स बिल हामीले राष्ट्रिय सभाबाट उत्पत्ति भएर यसलाई प्रतिनिधि सभा हुँदै आज समितिमा छलफलको क्रममा रहेको झन्डै 8 महिनाभन्दा बढी भएको छ। यो विधेयक यसको सान्दर्भिकता, यसको महत्त्वलाई ध्यानमा राखेर अहिलेको आवश्यकता हो भन्ने कुराको सच्चाइमा मन्त्रालयले यसलाई अगाडि बढाएको थियो। कुनै पनि विधेयक समितिसम्म आइपुग्दा धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। हामीले पहिला सम्बन्धित मन्त्रालयले यसको थालनी गर्छ, त्यसपछि अन्तर मन्त्रालयसँग यसको सहमति, जे जे विषयसँग यो जोडिएको छ, आर्थिकसँग जोडिएको छ भने अर्थ मन्त्रालय, कानुन मन्त्रालय, सञ्चार मन्त्रालय लगायतका अन्तर मन्त्रालयको समेत राय लिएर अनि मन्त्रालयले यसलाई ठोस ढङ्गले चाहिँ क्याबिनेटमा प्रवेश गर्छ, क्याबिनेटले समितिमा पठाउँछ, क्याबिनेट समितिमा पनि विज्ञ विशेषज्ञ राखेर यसमा छलफल गरेर संसदमा प्रवेश गर्छ, संसदले समितिमा पठाएको छ। र यति चरण पार गरेर यहाँ पनि झन्डै 8 महिनाभन्दा बढी नै भयो यो विषय प्रवेश गरेको। एउटा विधेयकलाई 8 महिना 10 महिनासम्म समितिमा छलफलकै विषय राखिराख्ने कुराले यसको कार्यान्वयन र यसले कहिले चाहिँ पूर्णता पाउँछ, संसदबाट यसलाई कसरी चाहिँ हामी कति चाँडो प्रवेश गराउँछौँ। हामी एउटा कुरा के गरिराखेका हुन्छौँ भने सरकारले यो गरेन त्यो गरेन, काम गरेन भनेर भनिरहेको छौँ। र सरकारले चाहिँ अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिना लाग्छ भने हामीले के गरौँ भन्ने कुराको पनि खोजी गर्ने हो कि मैले मान्य सभापतिज्यू लगायतका मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। आज 8-8 महिनासम्म निष्कर्षमा नपुग्ने, मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाजिने गरी नै ल्याउँछ, उसले चाहिँ सहमति दिन्छ, अर्थले पनि त्यही किसिमले दिन्छ, संसारले पनि त्यही किसिमले दिन्छ।
उसको अहिलेका विद्यमान कानुनसँग बाझेका कुराहरू राख्दैन। त्यसैले यति धेरै प्रक्रिया पुरा गरेर आज पनि एउटा कानुन बनाउन एक वर्ष हामी लाउँछौँ भने के गर्छौँ? त्यसैले अब यसलाई चाहिँ हामी कुन रूपबाट टुङ्ग्यौँ, मैले सभापतिसँग विशेष आग्रह गर्न चाहन्छु। मन्त्रालयको तर्फबाट वर्तमान सरकारको प्रस्ताव हामीले राख्यौँ, त्यसमा सुझावहरू आए। मैले फेरि यो मन्त्रालयको प्रस्ताव जस्ताको त्यस्तै पारित गरौँ भन्ने कुरा पनि होइन, तर पारित त गर्नु पर्यो, सुझाव त मात्रै एकमत हुनु पर्यो कि कुन विधिबाट टुङ्ग्याउने, यसको निकास के हो? अनन्तकालसम्म समितिमा यस्तै छलफल बहस पैरवीमा राख्ने या यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने। हामीले अघि प्रारम्भमा सचिवले भन्नुभयो, मान्यज्यूहरूले पनि मत राख्नुभयो, यो अलिक प्राविधिक विषय छ, प्रविधिसँग जोडिएको विषय छ। आज जे प्रविधि छ, प्रविधिको विकास यति तीव्र गतिमा अगाडि बढेको छ कि भोलि यिनै प्रविधिहरूलाई हामीले विस्थापन गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई अहिले आग्रह गर्न चाहन्छु, सरकारको तर्फबाट यहाँहरूले पनि सुन्नुभयो होला कि क्याबिनेटले अझ अहिलेका विद्यमान कानुनहरूका जटिलताहरूबाट सरकार आनन्दित छ। यहाँहरूलाई बिजनेस यति मात्रै बितेको भने अब यो अधिवेशन केही समयभित्र प्रारम्भ हुन्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यहाँहरूलाई आधा दर्जन कानुनको बिजनेस दिन तयार छ, अरू बिजनेस पनि हामी दिन्छौँ। मान्यज्यूहरूलाई भ्याइ नभ्याइ हुने गरी कि अब तर 8-8 महिनासम्म यहाँ रहने कुराले अब के चाहिँ अर्थ राख्छ? त्यसैले सरकारको तर्फबाट एउटा चाहिँ समितिसँग मेरो आग्रह छ कि एउटा निश्चित समयावधिभित्र यी कुराहरूलाई साझा धारणा बन्ने हो त्यो किसिमबाट अगाडि बढौँ, मतबाट बन्ने हो त्यो किसिमबाट अगाडि बढौँ।
सभापतिज्यू, मेरो आपत्ति रह्यो यहाँनिर। माननीय मन्त्रीज्यूले बोलेका केही कुराहरूमा मेरो आपत्ति रह्यो। माननीय मन्त्रीज्यू, म ध्यानाकर्षण गराउन चाहन्छु यो।
सभापतिज्यू, म बोलौँ,
एकदम मान्य मन्त्री।
मैले आग्रह गर्दैछु समितिको सभापतिज्यू मार्फत समितिका मान्य सदस्यज्यूहरूलाई, हामी बिजनेस दिँदैछौँ, काम गर्दैछौँ, परिणाम निकाल्दैछौँ। यहाँहरूका निर्देशनहरू कानुनहरू कार्यान्वयन गर्ने सरकारको दायित्व हो, जिम्मेवारी हो। हामीले समितिको निर्देशन मान्दैनौँ पनि भनेका छैनौँ, समितिका निर्देशनहरू स्वीकार गर्छौँ भनेर पटक पटक मेरो प्रतिबद्धता पनि सभापतिज्यू मार्फत धेरै पटकका समितिमा राखेको पनि छु। मन्त्रालयसँग रहेका कतिपय विषयहरूमा पनि निर्देश गर्नुभएको छ, त्यो निर्देश पनि कार्यान्वयन गरेको कुरा सभापतिज्यूलाई जानकारी छ नै। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तर यसलाई चाहिँ 8 महिनासम्म कति राख्ने भन्ने कुराको मेरो सोधाइ त समितिसँग त होला नि, कि यसलाई कसरी टुङ्ग्याउने भन्ने कुराको पनि होला नि। टुङ्ग्याइदिनु पर्यो, या त मतबाट या त चाहिँ सहमतिबाट त टुङ्ग्याइदिनु पर्यो। अनि यो छलफलकै क्रममा राखिराख्ने हो भने कहिले टुङ्गोमा पुग्छौँ हामी? त्यसैले समितिसँग आग्रह गर्ने कुरा सरकारले पाउँछ नि। यही संसदले बनाएको सरकार हो, संसदको विश्वास प्राप्त गरेरै बनेको सरकार हो। त्यसकारणले हामी त्यो संसदप्रति उत्तरदायी छैनौँ, यहाँहरूका निर्देशन मान्दैनौँ पनि भनेका छैनौँ, मान्छौँ। तर हाम्रो आग्रह पनि, सरकारको आग्रह पनि यसलाई टुङ्गोमा पुर्याइदिनु। प्रस्तावमा या त चाहिँ सहमतिका साथमा अझ म प्रस्ताव गर्न चाहन्छु। त्यो तपाईँको मान्यज्यूहरूका मतहरू कसरी आउँछन्, यसमा हामी विभिन्न पार्टी विचारबाट विश्वास गरेर यो संसदमा, संसदका समितिमा प्रवेश गरेका छौँ। या त पार्टीका धारणा के हो, 4जना 5जना पार्टीका प्रमुख पार्टीका साथीहरू बसेर या अरू मान्यज्यूहरूले पनि बसेर एउटा छोटो सिटिङबाट टुङ्ग्याउनु पर्यो। उपसमिति भने त एकमत होला नि, एकमत हो त यो। मैले सभापतिज्यूसँग यो कुराको जानकारीको माग गर्दछु। अहिलेको उपसमितिको निष्कर्ष सबै राजनीतिक यहाँ चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूको एकमतका साथमा आएको हो। त्यो हो भने हामीले पनि एउटा धारणा बनाउँछौँ, त्यसलाई स्वीकार्ने या त्यसमा पनि हामीले सहमत हुनु पर्ला नि। सरकारको प्रस्तावमाथि संशोधन आए, त्यो संशोधन जायज छ भने यहाँहरूले हामीलाई भनिदिनु पर्यो, हामीले त्यसलाई स्वीकार्ने कुरा चाहिँ आवश्यक छ छैन भन्ने कुरा त अन्तर मन्त्रालयसँग पनि छलफल गरौँला, एउटा धारणा बनाउँला।
र उपसमितिबाट सर्वसम्मत आएको होइन भने यसलाई कति लामो समयसम्म राख्ने भन्ने कुरा। मैले चाहिँ कुनै समितिको मान्य सदस्यज्यूको अवज्ञा गर्न खोजेको पनि छैन, त्यो मनसाय पनि छैन। म प्रष्टताका साथ भन्छु, यहाँहरूका मतहरूको सम्मानै गर्छौँ, विधेयकमाथि हुने छलफललाई स्वागतै गर्छौँ। किन भन्दा छलफल हुनुपर्छ, छलफलबाट नै विधेयकले परिष्कृत हुने कुरा, पूर्णता पाउने कुरा, धेरै छलफलबाट एउटा साझा निष्कर्ष बन्यो भने अझ त्यसले त्यो विधेयकको एउटा गरिमा हुन्छ। मैले किन यति लामो छलफल भयो पनि भनेको छैन, तर लामो समय भयो यसलाई टुङ्ग्यौँ भन्ने आग्रह गरायो। यहाँहरूका मतप्रति पनि असहमति होइन, मत यहाँहरूका मतप्रति पनि सम्मान छ। त्यसैले अब यो आज हामी के निष्कर्षमा पुग्यौँ र कसरी टुङ्ग्याउँदैछौँ, एउटा बुँदामा सहमति गऱ्यौँ कि अर्को बुँदामा सहमति गऱ्यौँ, कतिपटक बैठक बस्छौँ र कतिपटक हामी चाहिँ अनिर्णयको बन्दी बन्छौँ। त्यसैले मेरो आग्रह चाहिँ के छ भन्दाखेरि कुन विधिबाट उपयुक्त हुन्छ भन्ने कुरा मान्य सभापतिसँग मेरो आग्रह गराइ हो। मन्त्रालयको तर्फबाट यो बिल हामीले पेश गरेका छौँ, यति लामो प्रक्रियाबाट आएको छ। मैले अझ भन्दैछु, जति कानुन बनेका छन् यी कानुन हिजो हामीले नै बनाएको, आजका प्रमुख राजनीतिक दल जो सरकारमा छौँ हामीले नै बनायौँ, तर हाम्रै लागि आज यो बोझिला बनेको छ। यिनीहरूलाई हामीले कसैको प्रतिस्थापन गर्नुपर्नेछ, कसैलाई नयाँ बनाउनु पर्नेछ। हामीले कार्यविधि, मापदण्ड, नियमावली यतिखेर सरकारको प्राथमिकतामा हो। पुरानालाई प्रतिस्थापन गर्ने, नयाँलाई निर्माण गर्ने। कानुन हामीले अहिले नियन्त्रित बनाउने खालका चाहिँ हिजोका अभ्यासबाट हामी गऱ्यौँ, ताकि आज विदेशी लगानी भित्रिन सकेको छैन। आज हामीले हाम्रा प्रविधिहरूलाई उपयुक्त रूपमा चाहिँ त्यसको प्रयोग गर्न सकेका छैनौँ, नियमन गर्न सकेका छैनौँ, लाभ प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसैले समय सापेक्ष आजका कानुनहरूमा जहाँ हर्डल्स छ त्यसलाई चाहिँ अन्त गरेर हामीले सबलीकृत कानुन सबैले बुझ्ने गरी, आम जनताका प्रतिनिधि हौँ हामी सबै, आम जनताले बुझ्ने कानुन आजको आवश्यकता छ। कानुनका धेरै मोटो चाहिँ ढड्डा बनाएर पनि त्यसलाई अझ कति सकिन्छ आजको प्रचलित अभ्यासमा पनि हामीले थोरै के अरे चाहिँ त्यसको निर्माण, त्यसको धेरै अर्थ लाग्ने गरी चाहिँ कानुन निर्माणको प्रक्रिया पनि हो। हामीले चाहिँ धेरै मोटो चाहिँ कानुन बनाइदिएर हामीले धेरै राम्रो गऱ्यौँ भन्ने कुराको पनि अभ्यासबाट त्यो देखिएको छैन। त्यसैले हाम्रो अभ्यास आजको छिटो छरितोपन, हाम्रो कानुनको प्रभावकारी कार्यान्वयन, त्यसको परिणाम प्राप्त गर्न सकोस्। कानुन बन्ने त्यसको रिजल्ट नआउने, परिणाम नआएपछि त्यो कानुनको अर्थ भएन। त्यसैले परिणाममुखी कानुन बनाउनुको लागि मान्य सदस्यज्यूहरूसँगको आग्रह गराइ हो। मैले फेरि पनि जोड दिएर भन्छु, सरकारले चाँडै यही समितिमा धेरै दर्जन कानुनहरू आउनेवाला छ। हामी त्यसको पुरा तयारीमा छौँ। सरकारमा सम्मिलित राजनीतिक दलले आज पनि वरिष्ठ अधिवक्ताहरू सहितको एउटा संयन्त्र बनाएर कहाँ कहाँ आउँदो समस्या, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति सम्बन्धी ऐन, खानी खनिज सम्बन्धी ऐन, कम्पनी ऐन, अनि त्यसै गरी विशेष आर्थिक क्षेत्र ऐन सेजको झन्डै आधा दर्जन कानुन त हाम्रो मन्त्रालयले संशोधन गर्दैछ, त्यसको तयारीमा छ। त्यसैले मैले जो खालि यो सन्दर्भ किन जोडेँ भन्दा कानुनलाई चाँडो यो संसदको अधिवेशनमा हामीले कति कानुन निर्माण गर्यौँ भन्दा अपेक्षाकृत चाहिँ कानुन निर्माण गर्न सकेनौँ। म सरकारको तर्फबाट आग्रह गर्दछु कि म पनि एउटा जनप्रतिनिधि भएर आएको हो, हामीमाथि बाहिर पनि प्रश्नहरू छन् नि, यति निराशा छ, यस्तो खालको चाहिँ एउटा के आयो परिणाम भन्ने खालको खोजी भइरहेको बेला हामी सबैले, विशेषतः हामी चाहिँ सरकारले त पालना गर्ने कुरा नै भयो, तर हामी सबै मान्यज्यूहरूको पनि दायित्वभित्र पर्छ यो। त्यसैले अब यो आज पनि हामीले छलफल गऱ्यौँ, कति विषयमा गऱ्यौँ, त्यसको निष्कर्ष के हो, टुङ्गो के हो, छलफल गराइले सार्थकता पाएको छ कि छैन, र छलफललाई फरक किसिमले लैजाने हो कि, यो मेरो आग्रह गराएको सभापतिज्यूसँग। त्यसैले सकिन्छ भने यसलाई हामी मन्त्रालयको तर्फबाट कति टाइम दिन सकिन्छ। अब दिनभरि यहीँ बस्ने हो भने जनताका अरू कामहरू पनि छन्। हामीले त यहाँबाट अघि प्रारम्भमा हाम्रो मन्त्रालयको सचिवज्यूले भन्नुभयो, यसको उत्पत्तिको बेलादेखि आजसम्म उहाँ चाहिँ यसमा विशेषतः सरिक हुनुहुन्छ, सामेल हुनुहुन्छ। धेरै कुराको चाहिँ उहाँले आफैले त्यो ड्राफ्ट गर्ने कमिटीमा रहेर काम गरिरहँदा त्यसका अनुभूतिहरू पनि छन्।
केही प्राविधिक पक्षहरू पनि छन्। हामीले विज्ञहरूसँग पनि परामर्श गऱ्यौँ, विज्ञहरूका रायहरूलाई पनि हामीले चाहिँ आत्मसात गऱ्यौँ। अझ गर्नुपर्छ भने कति समयसम्म गर्नुपर्छ, आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ या कति दिन तोक्ने हो, तर निष्कर्षमा त पुर्याउनु पर्यो। त्यसैले यहाँ चाहिँ प्रतिनिधित्व गर्ने समितिमा संलग्न मान्यज्यूहरूलाई पनि सकभर उहाँ तपाईँहरू नै बस्नुहोस्, सरकारको तर्फबाट प्रस्तुत विधेयकमाथिको एउटा साझा निष्कर्ष बनाइदिनुहोस्, त्यसमा हामी त्यो स्वागत गर्न तयारै छौँ। मन्त्रालयको तर्फबाट जस्तो छ जस्ताको त्यस्तै पारित गर्नुपर्छ भन्ने मत पनि होइन है, त्यसलाई परिमार्जन गरौँ, परिष्कृत बनाउँ। तर आज चाहिँ संशोधनका चाहिँ झन्डै 21वटा 20वटा 20-21वटा बुँदाहरू माथि चाहिँ नयाँ किसिमले आइसक्दा अब त्यसलाई कसरी टुङ्गोमा पुग्ने? त्यसो भएको हुनाले चाहिँ यसलाई लामो नगरिकन मान्य सभापतिज्यूलाई कुन विधिबाट हुन्छ, कसरी हुन्छ, समितिकोमा चाहिँ उपसमितिमा भित्र पनि एउटा राजनीतिक प्रतिनिधित्वका हिसाबले सरिक छ भने त्यसको हाम्रो निष्कर्ष यो भनेर चाहिँ आओस्। त्यसमा पनि हामी चाहिँ त्यो निर्णय सुन्न पनि स्वीकार्न पनि तयारै छौँ। किन भन्दा यो फेरि निर्णयार्थ प्रतिनिधि सभामा प्रवेश गर्छ, त्यहाँ मतदान हुन्छ, त्यहाँ एउटा विधिबाट यसले पारित गर्नुपर्ने हुन्छ। मान्यज्यूहरूका मतभन्दा बाहेक चाहिँ पारित हुने कुरा पनि भएन। त्यसैले यो मेरो आग्रह गरायो र मन्त्रालयको तर्फबाट फेरि पनि यी बुँदाहरूमा प्रारम्भमा चाहिँ एउटा बुँदामा यसको खासमा चाहिँ विद्युत व्यापार यसको प्रारम्भमा परिभाषा ई कमर्स भन्ने यसमा चाहिँ सहमति भएकै कुरा छ। त्यसको अर्को बुँदाहरूमा चाहिँ हामी अहिले छलफल गऱ्यौँ, यसमा पनि अझै निष्कर्षमा पुगे जस्तो लाग्दैन मलाई, मान्यज्यूहरूका मतहरू नै रहे। त्यसैले यसलाई छलफललाई कसरी बढाउने,
क ख ग मन्त्रीज्यू, क ख ग त ओके होला नि,
त्यो सबै सक्यो, तल निलोमा जाउँ न।
तल तल मात्रै हो।
अब यो यसमा चाहिँ
हो यो ग वा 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 र तपाईँको मुन्तिर मात्रै हो अलिकति बाँकी।
छ पनि सक्यो।
वा संस्था भन्ने
मान्यज्यूहरू ठिक छ, यहाँहरूले चाहिँ राखेको कुरामा मेरो विमति त रहेन, तर पनि हामीले चाहिँ 2 नम्बरमा अलिक बढी छलफलको माग गर्यौँ। यसमा चाहिँ मन्त्रालयले आफ्नो धारणा राखेको छ, मान्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। यसलाई कुन अर्थमा चाहिँ यसलाई पारित भएको भन्ने हो या चाहिँ हामीले चाहिँ यो गर्दाखेरि उपयुक्त हुन्छ र यसलाई चाहिँ क्रमशः भोलि अझ समय क्रममा यसले चाहिँ संशोधनको माग गर्ला। आज बनेको कानुन सबै चाहिँ पछि अक्षरशः यी सबै शाश्वत कुरा हुन् भन्ने पनि होइन, समय क्रमले यसलाई परिमार्जित गर्ने, संशोधन गर्ने कुरा पनि गर्ला। त्यो क्रममा पनि हामी ल्याउँला भन्ने अर्थमा चाहिँ मन्त्रालयको धारणा आएको छ। त्यसैले चाहिँ अब यो सभापतिज्यूले मलाई अब अन्तिम वक्ताको रूपमा मन्त्रालयको धारणा दिनुहोस् भनिसकेपछि मैले यति कुरा राखेँ र यो मेरो आग्रह गराइ पनि हो र यसलाई यो रूपमा भन्दा चाहिँ त्यसलाई छरितो ढङ्गले कसरी चाहिँ साझा निष्कर्ष निकाल्न सकिन्छ त्यसको खोजी गर्न म मान्य सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु।
आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ, एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ। अर्को कुरा के छ भने वास्तवमा धेरै समय भयो, लामो समय पश्चात पनि यो विधेयक अहिलेसम्म पास गर्न नसकेको अवस्थालाई समितिले पनि बुझेको छ। पटक पटक यस विषयमा हामीले बैठक, छलफल, मन्त्रालयलाई जानकारी सबै गराइरहेछौँ। र अर्को कुरा के छ भने कानुन बनाउँदाखेरि दिगो हुनुपर्ने, विश्वसनीयताको आधारमा पनि हुनुपर्ने, समयको हिसाबले पनि सुहाउँदो हुनुपर्ने भएकोले सायद मलाई लाग्छ यसमा अलिकति समय बढी लागेको होला। र यसमा छलफल गर्दाखेरि विभिन्न विज्ञसहित विभिन्न संशोधनकर्ता मान्यज्यूहरू लगायतका मन्त्रालयगत विभिन्न सम्बन्धित मन्त्रालयगत धारणा सहितको चाहिँ यो हामीले निष्कर्षमा पुगेका छौँ। यो निष्कर्षको विषयमा जवाब दिनुहोला। अर्को कुरा के छ भने अब एउटा कानुन पास नभएपछि अर्को कानुन ल्याउन सकिँदैन भन्ने छैन। मन्त्रालयले आधा दर्जन भने एकै दर्जन कानुन ल्याउनु, छिटोभन्दा छिटो कानुन ल्याउनु, समितिले सकभर छिटैभन्दा छिटै त्यो पास गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्नेतिर जान्छ। यो कुरा मैले मान्य मन्त्रीज्यूलाई पनि समिति मार्फत आग्रह गरेँ। र आजको बैठक खास गरी अब यो निरन्तर रूपमा हामीले 26 गतेसम्म निरन्तर बैठक राख्ने र त्यस पछाडि यो फाइनल गर्ने, गतेभित्रै फाइनल गर्ने समितिको सोच भएको हिसाबले आजको बैठक चाहिँ यो प्रारम्भ भएको छ। अब यसमा मान्य मन्त्रीज्यूले जनताको कुरा पनि गर्नुभयो, जनताको कामकाजको पनि कुरा गर्नुभयो। वास्तवमा कानुन नै जनताको लागि सबभन्दा ठुलो हो, त्यसमा पनि समय दिँदाखेरि जनताकै लागि समय हो भनेर मैले मान्य मन्त्रीज्यू 26 गतेसम्म तपाईँले समय दिनुहोस्, यो समितिको आग्रह रहेको छ तपाईँलाई पनि। र 26 गतेसम्म पक्कै हामी एकदम निष्कर्षमा पुगेर यसलाई पास गर्छौँ भन्ने समितिको आफ्नो किसिमको आँट रहेको छ। त्यसकारण यसमा अब समय दिनलाई 2-4 दिनको समय छ। यसमा तपाईँ र तपाईँ लगायत मन्त्रालयका साथीहरूले कन्जुसाइ नगर्नुहोस्। हुन त योभन्दा पहिला मन्त्रालयका साथीहरू जहिले पनि बोलाउँदाखेरि आउनुहुन्छ, यसको निम्ति मन्त्रालयलाई नै धन्यवाद छ समितिको तर्फबाट। तर पनि अलिकति ढिलो भयो वास्तवमा, यो कुरा समितिले पनि मनन गरेको छ र यो अब ढिलो चाहिँ हुँदैन भन्ने सोचाइको साथ हामी पनि पुगेका छौँ। यसमा कारण विभिन्न कारणहरू छन्, त्यो हामी अहिले त्यसमा नजाउँ भन्नेमा आग्रह मन्त्रालयलाई मान्य मन्त्रीज्यू मार्फत गरे। र खास गरी आजको बैठकमा उपस्थित हुनुभएका मान्य मन्त्रीज्यू, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिवज्यू सहितका कर्मचारी साथीहरू, कानुन मन्त्रालयका साथीहरू, सञ्चार मन्त्रालयका साथीहरू सहित सबैजनालाई धन्यवाद दिँदै अब आज यो समितिको अर्को बैठक चाहिँ भोलि नै बस्ने गरी फेरि समयमा चाहिँ यो कुरा ख्याल गर्नुहोला, समयमा उपस्थित भएर अलिकति लामो भए पनि समयमा उपस्थित भइसकेपछि अलिकति केही कुराहरू हामी निष्कर्षमा पुग्छौँ। छलफल बहस त पक्कै पनि हुन्छ, कानुनको कुरा हो, यसमा विभिन्न मतहरू विभिन्न किसिमका तर्कहरू हुनु स्वाभाविक नै हो। फेरि यो विधेयक पनि अब नयाँ किसिमको विधेयक भएको नाताले गर्दा अलिकति छलफल बहसहरू हुन्छ, यो ठुलो कुरा छैन। यसलाई हामी सामान्य रूपमा मान्यज्यूहरूले समेत कर्मचारी साथीहरूले यसलाई सामान्य रूपमा लिनुपर्छ भन्ने पनि मेरो आग्रह छ। र यसमा आजको महत्त्वपूर्ण विचार राख्नुभएको म सबैजनालाई, सबै मन्त्रालयका साथीहरूलाई म धन्यवाद दिँदै, मान्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै समितिको तर्फबाट आभार प्रकट गर्दै म सबैजनालाई बिदा गर्न चाहन्छु। र मान्यज्यूहरू एकछिन बस्नुहोला, अझै यसमा आउँछ। यसमा सबै मान्यज्यूहरू जुनमा यो संशोधनमा कहाँ कहाँनिर कसैको मतभेद छ भने त्यो अहिले नै राख्ने र यसलाई क्लियर गरेर हामी जाने, भोलिको दिनमा यस्तो समस्या समितिमा नआओस् भन्ने म मान्यज्यूहरूसँग पनि आग्रह गरेँ।
म बोलेँ।